धनकुटामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। धरानबाट भोजपुरका लागि हिँडेको को 1 ख 2177 नम्बरको बस धनकुटा नगरपालिका वडा नम्बर 6 गोठगाउँमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा परी एक महिलाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको छ। धनकुटाको 0 पोइन्ट भन्दा केही तल गोठगाउँ भन्ने ठाउँमा बस अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल अर्को कच्ची सडकमा खसेको छ। बस दुर्घटना भएको खबर पाउनासाथ जिल्ला प्रहरी कार्यालय धनकुटाबाट प्रहरी निरीक्षक विष्णुबहादुर खड्काको कमान्डमा 10 जनाको प्रहरी टोली घटनास्थल पुगेर दुर्घटनामा परेका यात्रुहरूको उद्धार कार्य गरेका थिए। घाइतेहरूलाई उद्धार गरी जिल्ला अस्पताल धनकुटामा उपचारको लागि पठाइएकोमा गम्भीर भएकाहरूलाई जिल्ला अस्पताल धनकुटाले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरेको छ। सामान्य घाइतेहरूको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। बस के कारणले दुर्घटनामा पर्यो त्यसबारे अनुसन्धान जारी छ। गाडी चालक पनि गम्भीर घाइते भएका छन्। बस दुर्घटनामा परी घाइते हुनेहरूमा भोजपुर जिल्ला सडानन्द नगरपालिका वडा नम्बर 13 की अन्दाजी 20 वर्षीय सूर्यमणि तामाङ, सोही ठाउँका 11 वर्षीय अनमोल तामाङ, सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 का 48 वर्षीय कृष्ण राउत, धरान उपमहानगरपालिका वडा नम्बर 13 का 51 वर्षीय बस चालक रुद्र तामाङ, भोजपुर पौवादुम्बा गाउँपालिका वडा नम्बर 3 च्याङ्रेका 80 वर्षीय गंगा प्रसाद सापकोटा, भोजपुर नगरपालिका वडा नम्बर 11 की 24 वर्षीय सबिना बराइली, सोही ठाउँकी 60 वर्षीय देवी विक, धनकुटा साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 का हंसबहादुर राई, भोजपुर सडानन्द नगरपालिका वडा नम्बर 11 की पूर्णमाया तामाङ, सुनसरी इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का 17 वर्षीय आयुष, धनकुटा नगरपालिका वडा नम्बर 6 का 34 वर्षीय धनकुमार, भोजपुर 11 का 58 वर्षीय लीलाबहादुर श्रेष्ठ, धनकुटा 6 की 73 वर्षीय कृष्णकुमारी भुजेल, धनकुटा साँगुरीगढी गाउँपालिका 6 की 60 वर्षीय दीर्घमाया राई रहेका छन्। घाइतेहरूको उपचार जारी छ। घाइते भएर अस्पतालमा उपचार भइरहेकी धनकुटा 6 की 73 वर्षीय कृष्णकुमारी भुजेल राईको भने उपचारकै क्रममा दुखद मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी ओमप्रकाश खनालले जानकारी दिएका छन्।